नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म सदीक्षा शाह। 10 वर्षीय द्वन्द्वको अन्त्य गर्न राज्य पक्ष र तत्कालीन विद्रोही माओवादीबीच भएको शान्ति सम्झौताको 18 वर्षसम्म अल्पत्र परेको प्रक्रिया पूरा भएको छ। पीडितमा न्यायको विश्वास पलाएको छ। पीडित र परिवारले न्याय अनुभूत गर्न पाउनुपर्ने विषयमा कुनै सम्झौता नहुने र संक्रमणकालीन न्यायलाई प्रतिशोधको हतियार बनाउन नहुनेमा सबैको ध्यानाकर्षण जरुरी छ। अबको चासो कानूनको इमान्दार कार्यान्वयनमै रहेको छ। आजको समाचारमा लुम्बिनी प्रदेश सरकार विस्तारमा ढिलाइ, गौतम बुद्ध विमानस्थल सञ्चालनको तयारी लगायत देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। सत्तारूढ दल नेपाली कंग्रेसको आन्तरिक विवादले लुम्बिनी सरकार विस्तारमा ढिलाइ। मुख्यमन्त्री आचार्यले आगामी मंगलबार विश्वासको मत लिने। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण क्षमतामा सञ्चालन गर्न सरकारले सहुलियत दिने, टिकटदेखि इन्धनसम्म सहयोग गर्ने योजना। लुम्बिनी प्रादेशिक अस्पतालमा विकास समिति र मेडिकल सुपरिन्टेन्डेन्ट नियुक्ति नहुँदा काम प्रभावित, नयाँ योजना कार्यान्वयनमा समस्या। अफ्रिकामा मंकीपक्स रोग फैलिएपछि सार्वजनिक स्वास्थ्य आपतकाल घोषणा, रोग तीव्र रूपमा फैलिएको विश्व स्वास्थ्य संगठनको भनाई। र आइतबारदेखि दशरथ रङ्गशालामा हुने 20 वर्ष मुनिको साफ च्याम्पियनसिपको तयारी अन्तिम चरणमा, एन्फाको मैदान विकल्पमा राखिने। समाचार अब विस्तारमा। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले प्रदेशसभाबाट विश्वासको मत लिएपछि मात्रै सरकारलाई पूर्णता दिने बताउनु भएको छ। मुख्यमन्त्री आचार्यले भदौ 4 गते प्रदेशसभामा विश्वासको मत लिने तयारी गर्नुभएको छ। उहाँले नेपाली कंग्रेसबाट एकजना, साना दलहरू लोसपा, जसपा र नागरिक उन्मुक्ति पार्टीलाई समेत सरकारमा लैजाने गरी छलफल अगाडि बढाउनु भएको हो। 12वटा मन्त्रालय रहेको लुम्बिनीमा मुख्यमन्त्री आचार्य सहित 9 सदस्यीय मन्त्री परिषद रहेको छ। मुख्यमन्त्रीले अहिले आन्तरिक मामिला तथा कानुन मन्त्रालय, सामाजिक विकास मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय आफूसँग राख्नु भएको छ। लुम्बिनी प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री भूमेश्वर ढकालले विश्वासको मत लिएपछि बाँकी 3 जना मन्त्री थप्ने बताउनुभयो। खाली 3 मन्त्रालय मध्ये एउटा काङ्ग्रेसलाई, साना दल मध्येबाट लोसपा नेपाललाई एउटा र बाँकी एक मन्त्रालयमा जसपा र नागरिक उन्मुक्ति पार्टी मध्येबाट कुनै एक दललाई सामेल गर्ने तयारी भएको छ। नेपाली कंग्रेस भागमा परेको एक मन्त्रालयमा कंग्रेसभित्रको संस्थापन र इतर समूहबीच हानथाप बढेको छ। साउन 9 गते मुख्यमन्त्री आचार्यले शपथ ग्रहणपछि एमालेबाट 4 जना, कंग्रेसका 4 जना मन्त्रीले शपथ लिएका थिए। 87 सदस्यीय लुम्बिनी प्रदेशसभामा बहुमतका लागि कम्तीमा 44 सांसदको समर्थन आवश्यक छ। एमालेका 29 र कंग्रेसका 27 सांसद गरी 56 जनाको हस्ताक्षर सहित आचार्य मुख्यमन्त्रीमा नियुक्त हुनुभएको हो। दाङमा शैक्षिक गुणस्तर सुधार गर्न अभिभावक केन्द्रित अभियान थालिएको छ। एसईईको परीक्षामा 12वटा विद्यालयबाट एकजना विद्यार्थी पनि उत्तीर्ण हुन नसकेपछि नतिजा सुधार गर्न नयाँ कार्यक्रम सुरु गरिएको हो।
दाङको राजपुर गाउँपालिकामा एसईको परीक्षामा नियमिततर्फ सहभागी 225 जना मध्ये 224 जना विद्यार्थी अनुत्तीर्ण भएपछि आगामी वर्षको नतिजा सुधारको लागि दबाब परेको छ। त्यसैले आउँदो परीक्षाको नतिजा सुधार गर्न अहिलेदेखि नै प्रयास थालिएको हो। परीक्षाको नतिजा अभिभावक र विद्यार्थीले सँगै अध्ययन गर्ने परिपाटीको विकास गर्न खोजिएको साधारण नमुना माध्यमिक विद्यालयका प्रधानाध्यापक नागेन्द्र प्रसाद यादवले बताउनुभयो।
कक्षा 10 को विद्यार्थीहरूलाई जान्नेलाई र नजान्नेलाई वर्गीकृत गर्ने, क्याटेगोरी गर्ने त्यसको, अनि त्यसलाई थप कक्षाको व्यवस्थापन मिलाउने र नतिजा उन्मुख बनाउने भन्ने उद्देश्य हाम्रो छ र त्यसमा पालिकाको पनि साथ छ। पालिका पनि त्यस क्रियाकलापमा छलफल र परामर्श गरिरहेको छ। हामी त्यसरी गइरहेका छौँ।
आफ्ना छोराछोरीको पढाइप्रति अभिभावकको चासो शून्य जस्तै छ। त्यही भएर अब विद्यालयले विद्यार्थीसँगै अभिभावक केन्द्रित अभियान चलाउने योजना बनाएका छन्। गाउँपालिकाले पनि विद्यालय तहमा चरणबद्ध छलफल गरिरहेको छ। अभिभावक सचेत नहुँदासम्म विद्यार्थीको नतिजा सुधार गर्न नसकिने साझा बुझाइ बनेको छ। विद्यालय व्यवस्थापन समिति पनि नतिजा सुधारका लागि सक्रिय भएको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष घनश्याम चौधरीले बताउनुभयो।
विद्यालयले भौतिक पक्षमा धेरै फड्को मारिसकेको छ। अब यसलाई अलि व्यवस्थित रूपमा व्यवस्थापकीय पक्ष र शैक्षिक विषयलाई चाहिँ अलि अझ प्रभावकारी ढङ्गले प्रस्तुत हुन र जिम्मेवार बनाउन हामी सबै सक्रियतापूर्वक लागेका छौँ।
राजपुर गाउँपालिकाले माध्यमिक तहसम्म निशुल्क गरेको छ। स्वयंसेवक शिक्षक नियुक्त गरेर पठन पाठन गरिरहेको भए पनि एसईको परीक्षाको नतिजा सन्तोष गर्ने खालको नआएपछि अहिले नतिजा सुधार गर्न पालिका आफै सक्रिय भएको छ।
यसलाई सुधार गर्नको लागि अभिभावकलाई पनि एउटा जिम्मेवारी दिने र के भन्छ भने उहाँहरूलाई पनि बच्चा बच्चीलाई बिहान 2 घन्टा साँझ 2 घन्टा पढेको अनिवार्य उहाँहरूले त्यो कपीमा साइन गरेर पठाउने, अनि त्यसपछि गएर विद्यार्थी 85% अनिवार्य उपस्थिति स्कुलमा गराउने, अनि शिक्षकहरूलाई पनि हामीले एउटा क्राइटेरिया बनाएका छौँ, एउटा एग्रिमेन्ट गरेका छौँ, यति पर्सेन्ट पास भएन भने हाम्रो जवाबदेहिता भनेका छौँ। विद्यार्थी अनुशासनमा बस्ने र अभिभावकले टाइमली स्कुलमा पठाइदिने र शिक्षकहरूले आफ्नो मेहनतको साथ पढाउने भन्ने उद्देश्यका साथ अहिले राजपुर गाउँपालिका अगाडि बढेको छ।
शिक्षकहरू मात्रै पढाएर पनि हुँदैन, भूमिका चाहिँ सबैको त्यसमा हुनुपर्छ, कमी कमजोरी सबैको छ। त्यस भएको हुनाले अहिलेको सुधार गर्नको लागि अभिभावक र विद्यार्थी र शिक्षकहरूलाई राखेर हामी अहिले चाहिँ बसेर छलफल गर्दैछौँ। फेरि पनि अहिलेको रिजल्ट राम्रो बनाउनको लागि तयारी गर्दैछौँ।
दाङ जिल्ला स्थित राजपुर गाउँपालिकाका साथ बङ्गलाचुली गाउँपालिका र लबे नगरपालिकाका दुई दुई तथा राप्ती गाउँपालिकाका एउटा विद्यालयले एसईमा शून्य नतिजा ल्याएका थिए। 12,236 जना विद्यार्थीले नियमिततर्फ परीक्षा दिएको मध्ये 5,899 जना अनुत्तीर्ण भएका थिए। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
सरकारले भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण क्षमतामा सञ्चालन गर्न टिकटदेखि इन्धनसम्म सहुलियत दिने भएको छ। प्रधानमन्त्रीको नेतृत्वमा सम्बन्धित मन्त्रालयका मन्त्री र पदाधिकारी सहित बसेको बैठकले विमानस्थल पूर्ण क्षमतामा सञ्चालन गर्ने विकल्प र उपायहरूबारे अध्ययन गर्न बनेको कार्यदलले दिएका सुझावका आधारमा सहुलियत दिन लागेको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले दुई अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण क्षमतामा सञ्चालनमा ल्याउन हवाई टिकट, ग्राउन्ड ह्यान्डलिङ, हवाई इन्धनमा आगामी 2083 साल भदौसम्म सहुलियत दिने कार्ययोजना बनाएको बताउनुभयो। मन्त्री पाण्डेले कार्यदलले दिएको सुझाव र एयरलाइन्सहरूले खोजेको सहुलियतका आधारमा सरकारले ग्राउन्ड ह्यान्डलिङमा मार्फत लिने सेवा शुल्क आगामी 2083 साल भदौसम्म नलिने योजना बनाएको पनि बताउनुभयो। वातावरणीय स्वच्छताका लागि सरकारले विद्युतीय सवारी प्रयोग जोड दिएको छ। आर्थिक रूपमा व्यवहार समेत कम हुने भएकाले विद्युतीय सवारी नै प्रयोग फाइदाजनक हुने गरेको छ। यस विषयमा रूपन्देहीका केही नागरिकको धारणा सङ्कलन गरेका छौँ। हेरौँ आजको आवाजमा।
सर्वप्रथम एकदमै आर्थिक रूपमा व्यवहार कम हुन्छ। हामीले थोरै थोरै किलोमिटर हिँडिसकेपछि पनि अब पेट्रोल राख्नुपर्ने कुरा, डिजल राख्नुपर्ने कुरा यसबाट हामी यो झन्झटबाट मुक्त भइन्छ। एकपटक हामीले चार्ज गरिसकेपछि लामो दूरी चाहिँ हामी निर्बाध रूपमा जान सकिने र फाइनेन्सियली आर्थिक रूपमा चाहिँ हामीलाई धेरै फाइदा हुन्छ यसो गर्दाखेरि।
डिजलवाला चढ्दा हजुरको खर्च बढी छ, यसमा चढ्दा जस्तो हजुरको मतलब बचत छ मतलब भन्नाले।
तपाईँको पेट्रोल खर्च लागेन होइन, मेन्टेनेन्स खर्च एकदम धेरै कम छ। त्यसको लागि अब यो फेरि वैकल्पिक पेट्रोल र डिजलको अब यो अन्तर्राष्ट्रिय जगतमै अब यसको कुनै भविष्य नभएको हुनाले त्यसको वैकल्पिक शक्तिको वैकल्पिक प्रयोगको लागि यो प्रयोग गरिन्छ।
इलेक्ट्रिक गाडीहरूमा हाम्रो चार्जिङ सस्तो हुन्छ डिजलमा भन्दा, त्यसै पनि बेनिफिट हुन्छ। अर्को कुरा अनि त्यसपछि मेन्टेनेन्सको कुराहरू पनि इलेक्ट्रिकमा सस्तो पर्छ। उहाँ अब गियर डिजल गाडीहरूमा चाहिँ विभिन्न कुराहरूको समस्याहरूलाई धेरै समस्याहरू समाधान गर्नुपर्छ, तर हाम्रोमा चाहिँ धेरै चेन्ज गर्नु पर्दैन। हाम्रो कुलिङ चेन्ज गर्नुपर्ने हुन्छ, अरू कुराहरू हुँदैन। त्यसले गर्दा पनि डिजल गाडीभन्दा इलेक्ट्रिक गाडीमा चलाउनु सस्तो हुन्छ, राम्रो हुन्छ भन्ने लाग्छ मलाई चाहिँ।
अब चाहिँ विद्युतीय गाडीको नेपालमा उपभोक्तालाई धेरै फाइदा छ जस्तो लागिराखेको छ। हामीले पनि विगत 5-6 वर्षबाट विद्युतीय सवारी र फाइदाको सम्बन्धमा त यति धेरै फाइदा छ कि जस्तो हामीहरूले म अहिले 6000 मैले आफ्नो यो ओराको ग्रेट वाल मोटरको ओरा भन्ने गाडी मैले आफ्नो एक्सचेन्ज गरेर लिएको हो, नयाँ मारुति बेचेर। त्यसमा चाहिँ मैले अहिलेसम्म 6000 किलोमिटर हिँडेँ, 5000को बिजुली तिरेँ, जम्मा करिब करिब 1 रुपियाँ किलोमिटर, 1 रुपियाँ किलोमिटरको सर, 1देखि 1.5 रुपियाँ किलोमिटरको सरदर बाहिर चार्ज गऱ्यो भने पनि पर्छ भने 15-16 वर्ष यो ब्याट्री चल्ने हामीले अनुमान गरेका छौँ। 8 वर्ष त कम्पनीले वारेन्टी नै दिएको हुन्छ।
डिजल पेट्रोल गाडीको फाइनेन्स गर्दा चाहिँ 50% गर्छ, यसको 80%सम्म गर्छ है। अनि त्यसपछि तपाईँको खर्च चाहिँ एकदम कम आउँछ।
अरू पेट्रोल गाडीभन्दा इभी गाडी चाहिँ प्रोफिटेबल किन छ कि हजुरको कस्टमा नि धेरै फरक पर्छ र मेन्टेनेन्समा नि हजुरको धेरै कम हुन्छ। अनि हजुरको सिम्पली भन्दा हामीले के भन्छ के अरे पेट्रोल सर्टेज भयो भने पनि हाम्रो के भन्छ लाइनमा बस्दैन, तपाईँले घरमै चार्ज गरेर आनन्दसँग के भन्छ तपाईँको गाडी चलाउन नि सक्नुहुन्छ।
डिजल पेट्रोल र इभी गाडीमा चाहिँ हजुरको के फरक छ भने हजुरको अब वायु प्रदूषण पनि त्यस्तो हुने भएन, हजुरको खर्च पनि हजुरको अब 10,000 20,000 हजुरको यहाँदेखि काठमाडौँ जान चाहिँ खर्च छ भने तपाईँको 1000 रुपियाँमा 1000 रुपियाँ पनि लाग्दैन कि हजुरको 500मा हजुर उम्किनु भयो कि त्यतिसम्म फाइदा छ कि इभी गाडीमा चाहिँ।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा अस्पताल विकास समिति र मेडिकल सुपरिन्टेन्डेन्ट नियुक्ति नहुँदा काम प्रभावित भएको छ। राजनैतिक खिचातानीले प्रादेशिक अस्पताल बुटवलमा प्रशासनिक पदहरू लामो समयदेखि रिक्त रहेका छन्। अध्यक्ष र मेडिकल सुपरिन्टेन्डेन्ट दुवैलाई अदालतको आदेशबाट काममा रोक लगाएपछि थप समस्या भएको छ। गत जेठ 18 गते 11औं तहको डाक्टर विष्णु गौतमलाई मेडिकल सुपरिन्टेन्डेन्टमा नियुक्त नगरी राजनैतिक पहुँचको आधारमा लुम्बिनी प्रदेश सरकारले 10औं तहका डाक्टर इन्द्र ढकाललाई नियुक्त गरेपछि विवाद बाहिर आएको छ। अस्पताल व्यवस्थापन विषयमा अध्ययन समेत गरेका डाक्टर विष्णु गौतमले आफूलाई पन्छाएर जुनियरलाई नियुक्ति दिएको भन्दै अदालतमा मुद्दा दायर गर्नुभएको थियो। सोही आधारमा सर्वोच्चले डाक्टर ढकाललाई काममा नलगाउन अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। विकास समिति नहुँदा अस्पतालमा नयाँ योजना कार्यान्वयन, स्वास्थ्य सेवाको सुधार लगायतका कामले गति लिन सकेका छैनन्। पाल्पाको तिनाउ गाउँपालिकाले बजेट कार्यान्वयनलाई पहिलो प्राथमिकतामा राखेर काम सुरु गरेको छ। नीतिगत रूपमा समस्या देखिएका क्षेत्रहरूमा कानुन बनाउने र केन्द्र र प्रदेशसँग समन्वय गरेर बजेट खर्च गर्ने पालिकाले जनाएको छ।
नेपालमा कानुन निर्माण हुने, बजेट निर्माण हुने जस्ता नीतिगत कामहरू नभएका होइनन्, मात्र यसको कार्यान्वयन मुख्य चुनौतीमा रहेको छ। जब यी सबै कुराहरू निर्माण भएपछि कार्यान्वयनका पक्ष फितलो हुँदा सरकारले चाहेको लक्ष्यमा पुग्न सकेको छैन। तिनाउ गाउँपालिकाको आर्थिक वर्ष 2081-82 मा 54,20,84,500 मात्र सीमित बजेट रहेको छ। यस्तो अवस्थामा पनि तिनाउ गाउँपालिका पाल्पाले सोही अनुसार नीति बनाउने र बजेट विनियोजन गर्दा शिक्षालाई बढी प्राथमिकतामा राखेर कार्यान्वयन हुने खालका कामलाई प्राथमिकता दिएको गाउँपालिकाका अध्यक्ष प्रेम श्रेष्ठ बताउनुहुन्छ।
हामीले 5वटा विषयगत समितिलाई टेकेर बजेट विनियोजित गरेका छौँ। सामाजिक विकासमा 30%, पूर्वाधार विकासमा 30%, आर्थिक विकासमा 25%, वन वातावरण तथा विपद व्यवस्थापनमा 10% र सुशासनमा 5% गरेर बजेट विनियोजन गरेका छौँ। र हाम्रो पहिलो प्राथमिकता सबैभन्दा आर्थिक विकास र सामाजिक विकासलाई पहिलो प्राथमिकता दिएछौँ।
संघीयताको अभ्यासमा संघीय कानूनहरू समयमा निर्माण नहुँदा स्थानीय तह प्रभावित बनेका छन्। बाजिएका कानूनहरूले बजेट कार्यान्वयनमा समेत प्रभाव पारेको छ। तर बुटवल उपमहानगरसँग सिमानामा रहेको पाल्पाको तिनाउ गाउँपालिका पाल्पाले सकेसम्म बजेट कार्यान्वयनको पक्षलाई जोड दिएर जनमुखी कामलाई सारथीका रूपमा काम गर्ने कोसिस गरेको तिनाउ गाउँपालिकाका प्रशासकीय अधिकृत लेखबहादुर बस्नेत बताउनुहुन्छ।
वैशाख अन्त्यसम्ममा चाहिँ सबै योजनाहरू कार्यान्वयन गरिसक्ने भन्ने कार्यक्रम तथा कार्ययोजनाहरू कार्यान्वयन गरिसक्ने गरी चाहिँ कार्ययोजना स्वीकृत गरेका छौँ। यसमध्ये चाहिँ सम्पूर्ण शाखाहरूले आफै तयार गर्नुभएको र त्यही आफूले तयार गरेको कार्ययोजना अनुसार उहाँहरूलाई हिँड्ने र त्यो अब चाहिँ प्रत्येक कार्यक्रम तथा आयोजनाहरूको अनुगमन चाहिँ त्यही कार्ययोजना अनुसार हुन्छ।
तानसेन नगरपालिका र बुटवलको बीचमा रहेको तिनाउ गाउँपालिका पहाडी जिल्लामा रहेको र बजेटको आकार सानो बजेट भए पनि सुशासन, आर्थिक विकास, शैक्षिक र भौतिक विकासमा काम गर्दा गत आर्थिक वर्ष 2080-81 मा 86% काम भएको पालिकाले जनाएको छ। यस आर्थिक वर्षमा विगतको कमजोरी हटाउँदै 100% बजेट कार्यान्वयन गर्ने योजना रहेको प्रशासकीय अधिकृत बस्नेतको भनाइ छ। यसरी विनियोजन भएका बजेटलाई तिनाउ गाउँपालिकाले जस्तै कार्यान्वयनको पक्षलाई जोड दिन सके देश विकासमा टेवा पुग्नेछ। मिलन गाहा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बुटवल, रूपन्देही।
कञ्चनपुरबाट विकास निर्माणको लागि आएको चालु तथा पुँजीगत बजेटमध्ये 1.5 अर्ब बढी बजेट फ्रिज भएको छ। गत आर्थिक वर्षमा जिल्लाबाट 1 अर्ब 50 करोड 24 लाख 13 हजार बराबरको बजेट फ्रिज भएको हो। कोष तथा लेखा नियन्त्रण कार्यालयका अनुसार संघीय र प्रदेश सरकारले विभिन्न कार्यालयहरूका लागि चालु तथा पुँजीगत तर्फको विनियोजन गरेको बजेट मध्ये उक्त बजेट खर्च हुन नसकेपछि फिर्ता भएको छ, जसमा संघीयको चालु पुँजीगततर्फ 76 करोड 87 लाख 72 हजार र प्रदेशको चालु पुँजीगततर्फ 73 करोड 37 लाख 47 हजार रुपैयाँ खर्च हुन नसकेर फिर्ता भएको हो। कार्यालयका अनुसार जिल्लाभरि 15 अर्ब 26 करोड 39 लाख 30 हजार बजेट आएकोमा 13 अर्ब 76 करोड 15 लाख मात्रै खर्च भएको छ। विकास निर्माणको लागि ढिलो गरी अख्तियार आउने भएकाले विनियोजित बजेट खर्च हुन नसकेको कोष तथा लेखा नियन्त्रक कार्यालय कञ्चनपुरका प्रमुख कृष्ण बहादुर धामीले बताउनुभयो। नेपालगञ्ज औद्योगिक क्षेत्रमा रहेका उद्योग र प्रतिष्ठानमा 800 जनाले रोजगारी पाएका छन्। औद्योगिक क्षेत्रमा सञ्चालित 34 उद्योगमा उनीहरूले रोजगारी पाएका हुन्। औद्योगिक क्षेत्र व्यवस्थापन कार्यालयका प्रमुख इन्जिनियर प्रकाश केसीका अनुसार रोजगारी पाउनेमा 95% पुरुष रहेका छन्। विगतको तुलनामा हाल उत्पादनमा कमी भए पनि सबै उद्योग सञ्चालनमा छन्। ती उद्योगमा विगतमा 1000 भन्दा बढीले रोजगारी पाएका थिए। औद्योगिक क्षेत्रकामा अधिकांश कामदार भारतीय नागरिक रहेका छन्। नेपालीलाई रोजगारीमा प्राथमिकता दिन माग गर्दै आए पनि आफूहरू सफल हुन नसकेको नेपाल ट्रेड युनियन महासंघका केन्द्रीय सदस्य पूर्ण केसीले बताउनुभयो। औद्योगिक क्षेत्रभित्र दक्ष प्राविधिक जनशक्ति उत्पादन गर्ने उद्देश्यले स्थापित भेरी प्राविधिक शिक्षालय पनि सञ्चालनमा छ। बुटवल उपमहानगरपालिकाले बुटवलको अमरपथ र आसपासका क्षेत्र डुबानबारे अनुगमन गर्दै वैकल्पिक उपायको खोजी गर्ने निर्णय गरेको छ। बुटवल उपमहानगरका प्रमुख खेलराज पाण्डे, उपप्रमुख सावित्रा देवी अर्याल, वडाध्यक्षहरू र प्राविधिकहरू सहितको टोलीले इलाका प्रहरी कार्यालयदेखि तिनाउ नदीसम्मको नाला र अमरपथ हुँदै कृषि मण्डीतर्फको नालाको अनुगमन गरेको थियो। अनुगमनका क्रममा केही सङ्घ संस्थाले नाला र नहरमाथि बनाएका संरचनाका कारण पानीको निकासमा अवरोध भएको र अमरपथदेखि कृषि मण्डीतर्फको नालाको वास्तविकता यकिन गर्न नसकिने भएकाले निकासमा समस्या देखिएको ठहर गरिएको छ। विगतमा अमरपथदेखि बस्ती मुनिबाट मुख्य राजमार्ग कृषि मण्डी हुँदै तिनाउमा खस्ने पानीको निकासमा समस्या देखेकाले अमरपथ क्षेत्र डुबान हुने गरेको पाइएको नगर प्रमुख खेलराज पाण्डेले बताउनुभयो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। भवन अभावमा पाल्पाको इलाका प्रहरी कार्यालय पूर्व खोलाले भाडाको जीर्ण घरबाट सेवा दिन बाध्य भएको छ। 6 वर्ष अगाडि पाल्पाको पूर्व खोला गाउँपालिकाको मुकाम रिङ्ने रहमा स्थापना भएको इलाका प्रहरी कार्यालयको आफ्नै भवन नहुँदा पानी चुहिने घरबाट सेवा प्रवाह गर्न बाध्य भएको हो। तीन तले ग्रामीण शैलीको जीर्ण घरबाट सेवा प्रवाह गर्दा नागरिकको सेवा सुरक्षामा खटिने प्रहरी नै असुरक्षित बन्ने गरेका छन्। गाउँपालिका उपाध्यक्ष भागीरथी शर्माको निजी घर भाडा लिएर इलाका प्रहरी कार्यालय पूर्व खोलाले सेवा प्रदान गर्दै आए पनि प्रहरीको महत्त्वपूर्ण कागजपत्र, हात हतियार र सवारी साधनको व्यवस्थापन गर्न समस्या भएको जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रमुख नरेन्द्र चन्दले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। अफ्रिकाका केही भागबाट मङ्कीपक्स रोग फैलिएपछि विश्व स्वास्थ्य संगठनले सार्वजनिक स्वास्थ्य आपतकाल घोषणा गरेको छ। संगठनले यो रोगलाई अन्तर्राष्ट्रिय चिन्ताको विषयको रूपमा समेत व्याख्या गरेको छ। मङ्कीपक्स एक संक्रामक रोग हो। अफ्रिकी देश कङ्गोमा यो रोगबाट प्रारम्भिक चरणमा 450 भन्दा बढीले ज्यान गुमाएको समाचारमा उल्लेख गरिएको छ। अहिले यो रोग मध्य र पूर्वी अफ्रिकामा पनि तीव्र गतिमा फैलिरहेको छ। वैज्ञानिकहरूले रोग द्रुत रूपमा फैलिरहेको र नयाँ भेरिएन्टसँगै उच्च मृत्यु दरप्रति चिन्ता व्यक्त गरेका छन्। विश्व स्वास्थ्य संगठनका प्रमुख टेड्रोस गेब्रेयसले अफ्रिका र त्यसभन्दा बाहिर यो रोग फैलिने सम्भावनाप्रति चिन्ता व्यक्त गर्नुभएको छ। अन्तर्राष्ट्रिय सहयोगले मात्र यसलाई रोक्न सकिने र जनताको जीवन बचाउन सकिने जानकारी दिनुभयो। अब आर्थिक समाचार। शेयर बजारमा आज झण्डै 30 अर्ब रुपियाँको ऐतिहासिक कारोबार भएको छ। यसअघि गएको सोमबार 27 अर्ब 24 करोड रुपियाँको कारोबार भएकोमा आज भने 29 अर्ब 95 करोड रुपियाँ भन्दा धेरैको कारोबार भएको हो। 6 करोड 89 लाख 80 हजार किता सेयर 29 अर्ब 95 करोड 85 लाख रुपियाँमा कारोबार भएका छन्। नेप्से आज 43.05 अङ्कले बढेर 3000.81 बिन्दुमा पुगेको छ। दिउँसो 2:30 बजे शेयर बजार 3036 बिन्दुसम्म पुगेको थियो। बन्द हुने बेलामा भने 3000 बिन्दुमा रोकिए पनि नेप्से आज झण्डै 3 वर्ष यताकै उच्च बिन्दुमा पुगेको हो। आज 3वटा कम्पनीको सेयर 10%ले बढेको छ। समग्रमा बजार बढेको दिन नेपाल फाइनान्सको सेयर भने 10%ले ओह्रालो लागेको छ। अब खेलकुद समाचार। आगामी आइतबारदेखि दशरथ रङ्गशालामा हुने साफ अन्डर-20 च्याम्पियनसिपको तयारी अन्तिम चरणमा पुगेको छ। खेल तालिका अनुसार समूह एमा नेपाल, बंगलादेश र श्रीलङ्का छन्। समूह बीमा भारत, मालदिप्स र भुटान रहेका छन्। आगामी आइतबार नेपाल र श्रीलङ्का बीच दिउँसो 4 बजे उद्घाटन खेल हुनेछ। प्रतियोगिताका समूह चरणका 6 खेल, सेमिफाइनलका 2 खेल र फाइनल गरी कुल 9 खेल दशरथ रङ्गशालामा गर्ने तयारी रहेको छ। तर दशरथ रङ्गशालाको मैदानको अवस्था खराब भएपछि त्यसको विकल्पमा अर्को मैदानमा खेलाउन एन्फाले दक्षिण एसियाली फुटबल महासंघलाई पत्राचार गरेको छ। 7 दोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा साफ अन्डर 20 प्रतियोगिता गराउन सकिने विषयमा साफलाई एन्फाले पत्राचार गरेको हो। अब मौसम समाचार। हाल देशभर मनसुनी वायुको प्रभावका कारण मनसुनको न्यून चापीय रेखा सरदर स्थानको आसपास रहेको छ। आज राति देशभर साधारणतया बदली रहनेछ। सबै प्रदेशका केही स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सत्तारूढ दल नेपाली कंग्रेसको आन्तरिक विवादले लुम्बिनी सरकार विस्तारमा ढिलाइ। मुख्यमन्त्री आचार्यले आगामी मंगलबार विश्वासको मत लिने। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण क्षमतामा सञ्चालन गर्न सरकारले सहुलियत दिने, टिकटदेखि इन्धनसम्म सहयोग गर्ने योजना। लुम्बिनी प्रादेशिक अस्पतालमा विकास समिति र मेडिकल सुपरिन्टेन्डेन्ट नियुक्ति नहुँदा काम प्रभावित, नयाँ योजना कार्यान्वयनमा समस्या। अफ्रिकामा मंकीपक्स रोग फैलिएपछि सार्वजनिक स्वास्थ्य आपतकाल घोषणा, रोग तीव्र रूपमा फैलिएको विश्व स्वास्थ्य संगठनको भनाई। र आइतबारदेखि दशरथ रङ्गशालामा हुने 20 वर्ष मुनिको साफ च्याम्पियनसिपको तयारी अन्तिम चरणमा, एन्फाको मैदान विकल्पमा राखिने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।